सुकुम्बासी बस्ती भत्किसके पछाडिको दृश्यहरू तपाईहरुलाई म देखाउन गइरहेको देख्न सक्नुहुन्छ। सुकुम्बासी यहाँ ठुलो बस्ती थियो, एकदमै राम्रो बस्तीहरू मिलाएर बस्नुभएको थियो। तर सरकारको निर्णय पश्चात यहाँ एक खालको एउटा द्वन्द्वग्रस्त क्षेत्र जस्तो चाहिँ नि देखिएको छ। यो कहीँ कतै युद्धभूमिको मैदान नभएर बागमती गैरीगाउँ बागमती खोला बग्ने किनारामा बसेको सुकुम्बासी बस्तीहरूको दृश्य हो यो। सरकारले सुकुम्बासी व्यवस्थापनको निर्णय गरिसके पछाडि सरकारी जग्गा अतिक्रमण गरियो भन्ने एउटा आकलन पछाडि चाहिँ सरकारी जग्गा फिर्ता हुनुपर्छ भन्ने सन्दर्भमा सुकुम्बासी बस्तीहरू चाहिँ यसरी हटाइएको छ र सुकुम्बासी बस्ती हटाइसके पछाडिको दृश्यहरू चाहिँ तपाईहरुले यसरी देख्न सक्नुहुनेछ। र यहाँ ठुलो घनाघोर बस्ती थिए। म यहाँ विगत 5-6 वर्ष अगाडिबाट देखिरहेको यो दृश्यहरू, घरै घर थिए, राम्रा राम्रा घरहरू बनाएको पनि थिए र आज यो रणभूमिमा रणमैदानमा चाहिँ तपाईँको आज विलय भएको छ र सदाको लागि सुकुम्बासी बस्ती चाहिँ खाली गर्ने र सुकुम्बासी समस्याहरू समाधान गर्ने भन्ने बारेमा सरकारको निर्णय, नेपाल सरकारको निर्णय अन्तर्गत यो भत्काइएको छ। यो दृश्यहरू देख्न सक्नुहुन्छ। यो काठमाडौँ तिनकुने गैरीगाउँ एरियाको दृश्यहरू देख्न सक्नुहुनेछ। यहाँ वरिपरि घरहरू देख्न सक्नुहुनेछ। र अब हाम्रो भनाइ चाहिँ के छ भन्दाखेरि ओरिजिनल असली सुकुम्बासीहरूले चाहिँ न्याय पाउनुपर्छ, सुकुम्बासीले पाउनुपर्ने अधिकारहरू पाउनुपर्छ र हुकुमबासीहरूको चाहिँ अन्त्य हुँदै यो हुकुमबासीहरूलाई चाहिँ अझै पनि तपाईँको उनीहरूको तिन पुस्ते पल्टाएर कारवाही गर्नुपर्छ र अहिलेसम्म सरकारी जग्गा दोहन गरेको छ त्यसको क्षतिपूर्ति उनीहरूले भर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत सोचाइ र आम जनमानसको भनाइ पनि त्यो चाहिँ छ। त्यसरी चाहिँ अब कारवाही हुनुपर्छ, क्षतिपूर्ति हुनुपर्छ। सरकारी जग्गा अकुपाई गरेर चाहिँ भाडा लिने यहाँको ठेकदार र यहाँको वडा, यहाँको मेयर चाहिँ आफ्नै संसार बनाउने, सरकार बनाउने समूहको खेल पनि रहेछ। र यहाँ बागमती खोलाहरू बगिरहेको देख्नुहुनेछ। यो बागमती खोला बगेको दृश्य वरिपरि तपाईँ सुकुम्बासी र तपाईँको खोला नदी नालालाई सरकारी जग्गालाई अकुपाई गरेर यसरी चाहिँ घर टहराहरू निर्माण गरिएको थियो। तर नेपाल सरकारको निर्णय अन्तर्गत चाहिँ आज यो सम्पूर्ण युद्ध मैदानको ग्रस्त भूमि जस्तो देखिएको छ, तथापि त्यो होइन, फेरि पनि भन्न चाहेँ। र यसरी भइरहेको छ काठमाडौँमा चाहिँ सुकुम्बासीहरूको बस्तीहरू चाहिँ भत्काइएको अवस्थामा यो दृश्यहरू देख्न सक्नुहुन्छ।